क्रियाकलापहरू, नेपाली कङ्ग्रेसबाट जननिर्वाचित जनप्रतिनिधिहरूका क्रियाकलापहरू र समग्र यो क्षेत्रको विकासमा नेपाली कङ्ग्रेसको भूमिका के रह्यो भन्ने कुरा हामीले जनताहरूमाझ लैजान जरुरी छ। त्यसका लागि पनि पार्टीका गतिविधिहरू पटक पटक भइरहन आवश्यक छ र हामीले नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो कमजोरी गरेको कामलाई जनतासम्म नपुर्याउनु हामीले महसुस गरेका छौँ। आजका दिनमा हेर्ने हो भने लम्कीचुवा नगरपालिकाले पनि थुप्रै विकास निर्माणका कार्यहरू गरेको छ, यहाँहरूलाई जगजाहेर नै छ। त्यसका साथसाथै सुदूरपश्चिम प्रदेश सरकारबाट अहिलेको बजेटमा लम्कीचुवा नगरपालिका भनौँ या प्रदेश क्षेत्र नम्बर 2 का विकासमा भएका बजेट विनियोजनहरूलाई पनि हामीले जनताहरूका माझमा पुर्याउन जरुरी छ। विशेष गरिकन लम्कीचुवा नगरपालिकाको गौरवका योजनाहरू अहिले सुदूरपश्चिम प्रदेश सरकारको बजेटमा समेटिएका छन्। विशेषतः प्रमुख रूपमा डुडेजारी औद्योगिक क्षेत्र जुन प्रदेश सरकारले सम्बोधन गरेको छ, म मुख्यमन्त्रीलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको त्यो डुडेजारी क्षेत्रमा यदि औद्योगिक क्षेत्र हुने हो भने समग्र सुदूरपश्चिम र कैलालीवासी, कैलाली क्षेत्र नम्बर 2 वासीका लागि त्यो एकदमै ठुलो सफलता हुनेछ र हामीलाई लाग्छ हाम्रा कैलाली क्षेत्र नम्बर 2 का तमाम महानुभावहरूले रोजगारीको अवसर पाउनुहुनेछ र त्यो बजेटलाई कार्यान्वयन गरिकन डुडेजारीमा औद्योगिक क्षेत्र निर्माणका लागि अहोरात्र सबै लागिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसका साथसाथै यहाँ थुप्रै आदरणीय नेतृत्वगणहरू हुनुहुन्छ। पक्कै पनि मलाई लाग्छ नेतृत्वगणहरूबाट हामीले शुभकामना आदान प्रदानका शब्दहरू लिनेछौँ।